नमस्कार, म Jitendra Prasad Sharma, senior divisional engineer, युवा श्रम तथा रोजगार मन्त्रालय। यहाँ चाहिँ म व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यसँग सम्बन्धित विषयहरू चाहिँ हेर्छु। यहाँहरूलाई आज म एउटा एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ कुरा गर्न गइराखेको छु। त्यो विषय हो व्यवसायजन्य सुरक्षा र स्वास्थ्य। अङ्ग्रेजीमा यसलाई हामीले अकुपेसनल सेफ्टी एन्ड हेल्थ भन्छौँ र संक्षिप्तमा ओस पनि भन्ने गरेका छौँ। यो कार्यस्थलमा चाहिँ हामी सुरक्षित रहनु, स्वस्थ रहनु एउटा चाहिँ कुनै दयामायाको विषय होइन, यो चाहिँ हाम्रो संवैधानिक अधिकारको विषय हो। विदेश जाने तयारीमा रहनुभएका, वैदेशिक रोजगारीका लागि विदेश जाने श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो 40 लाखभन्दा बढी श्रमिकहरू चाहिँ खाडी मुलुक, जापान, इजरायल, कोरिया लगायतका विभिन्न देशहरूमा चाहिँ काम गर्न गइरहनु भएको छ, त्यहाँ जान बाध्य हुनुहुन्छ। यहाँहरू त्यहाँ काम गर्न जाँदाखेरि काम सुरु गर्नुभन्दा पहिला चाहिँ म 5वटा महत्त्वपूर्ण विषय भन्न चाहन्छु। त्यो चाहिँ यहाँहरूले यकिन गरेर हेरेर मात्रै काम गर्नुभयो भने यहाँहरू चाहिँ कार्यस्थलमा चाहिँ सुरक्षित हुन सक्नुहुन्छ, यहाँको स्वास्थ्यलाई चाहिँ यहाँले बचाउन सक्नुहुन्छ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। सर्वप्रथम यहाँले गर्ने काम कार्यस्थलमा के कस्ता खतराहरू छन्, के कस्ता जोखिमहरू छन्, त्यसको चाहिँ यहाँहरूले चाहिँ पहिचान गर्ने, त्यसको बारेमा जानकारी प्राप्त गर्ने र सोही अनुरूप चाहिँ यहाँहरूले आफ्ना काम कारबाहीहरू सावधानीका साथ चाहिँ कामहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो कुरा चाहिँ कार्यस्थलमा काम गर्दाखेरि कामसँग सम्बन्धित यहाँहरूलाई चाहिँ पिपिई हामी भन्छौँ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यानि कि व्यक्तिगत सुरक्षाका साधनहरू, त्यो चाहिँ रोजगारदाताले यहाँहरूलाई दिनुपर्छ। उदाहरणको लागि खुट्टामा लाउने जुत्ता, मास्क भयो, पन्जा भयो, आँखामा लाउने ग्लास भयो, हेलमेट भयो, त्यो चाहिँ व्यक्तिगत सुरक्षाका साधन चाहिँ हाम्रो सुरक्षाको एउटा कवच हो। त्यो चाहिँ हामीले प्रयोग गर्नुपर्छ। यदि रोजगारदाताले दिएन भने यहाँहरूले माग पनि गर्नुपर्छ, त्यो यहाँको अधिकारको विषय हो। तेस्रो, कार्यस्थलमा यहाँहरूलाई केही अस्वस्थता भयो, केही चाहिँ सामान्य चोटपटक लाग्यो भने त्यसलाई रोजगारी गुम्ने डरले चाहिँ हामीले लुकाउनु भएन, त्यसलाई चाहिँ तुरुन्त हामीले रिपोर्ट गर्नुपर्छ र नेपालको कानुन अनुसार सामाजिक सुरक्षा कोष मार्फत यहाँले त्यसको चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था छ र त्यस्तै चाहिँ गन्तव्य मुलुकमा चाहिँ गन्तव्य मुलुकको कानुन अनुसार पनि यहाँले चाहिँ क्षतिपूर्ति पाउनुहुन्छ र यहाँको अधिकारको विषय हो। र चौथो विषय चाहिँ यहाँहरूले चाहिँ कार्यस्थलमा काम गर्दाखेरि काम गर्नु पूर्व नै यहाँको कन्ट्र्याक्टमा कार्य सम्झौतालाई चाहिँ राम्ररी पढ्नु पर्यो, ध्यान दिएर। त्यहाँ यहाँले काम गर्ने कामको प्रकृति कस्तो हो, त्यो काममा चाहिँ यहाँले कति पारिश्रमिक पाउनुहुन्छ, कति घन्टा काम गर्नुपर्छ, त्यस्ता सुरक्षाका व्यवस्थाहरू के के छन् भन्ने कुराहरू यहाँले ध्यानपूर्वक पढेर बुझेर मात्रै चाहिँ काम सुरु गर्नुपर्छ। र यहाँहरूलाई त्यो बुझ्न चाहिँ केही कठिनाइ भयो भने हाम्रो नेपाली दूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो श्रम डेस्क छ, त्यहाँ सम्पर्क गरेर यहाँले चाहिँ विस्तृत रूपमा त्यसको जानकारी लिएर मात्रै काम चाहिँ अगाडि बढाउँदा चाहिँ यहाँ स्वस्थ र सुरक्षित हुन सक्नुहुन्छ। त्यस्तै चाहिँ यहाँले चाहिँ मानसिक स्वास्थ्यको जुन विषय छ त्यसलाई पनि एकदम महत्त्वका साथ यहाँहरूले ध्यान दिनुपर्छ। स्वास्थ्य भनेको चाहिँ शारीरिक मात्रै विषय होइन, यो शारीरिक, मानसिक र सामाजिक कार्यस्थलमा हाम्रो सम्बन्ध कस्तो छ, हाम्रो उत्प्रेरणाका कुराहरू कस्तो छन्, त्यो सबै विषयहरूलाई चाहिँ हामीले ध्यानमा दिएर काम गर्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि कार्यस्थललाई सुरक्षित बनाउनु हामी सबैको दायित्व र हामी सबैको कर्तव्य हो। यो हाम्रो सरकार, रोजगारदाता र श्रमिकको सामूहिक प्रयास र दायित्व कर्तव्यबाट मात्रै चाहिँ हामीले चाहिँ कार्यस्थललाई स्वस्थ र सुरक्षित बनाउन सक्छौँ। धन्यवाद।